हावा चल्यो त्यो पारी गाउँमा, घरर रेलै कुद्यो त्यो पल्लो कुनामा, झर झर झरना बग्यो यो मेरो गाउँमा, झन झन माया बस्यो यो प्यारो ठाउँमा। सरर घरर सरर घरर ल हो, ल हो।
हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ मेरो नयाँ भिडियोमा। I hope यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज म विशेष कामले वालिङ आउँदाखेरि काम नबनेपछि यहाँ औडा टेन्सन भएर अहिले हामी बाहुनथान आउँदैछौँ, यहाँको रमणीय दृश्य हेर्नको लागि। म अनि मेरो कान्छी दिदी सन्जु। भ्यू चाहिँ बहुत राम्रो रहेछ। म फर्स्ट टाइम आएको है। उता सोल्टी सोल्टिनीहरू हुनुहुन्छ। काम पनि भएन, के गर्नु, गाह्रो छ। खै त रे क्या प्रब्लम भित्रमा त। अब यही भ्यू हेरौँ भनेर के अरे बाइक पनि उता राख्न पर्दो रहेछ। हामी त अनि लन्ठ्याङ लन्ठ्याङ हिँड्दै आउँदैछौँ बाइक उता राखेर। अहिले साँझको 4 बजिसकेको छ। भ्यू चाहिँ बहुत राम्रो छ। अब यही भ्यू हेरेर भए पनि चित्त बुझाउनु पर्यो, के गर्नु, गाह्रो छ। भ्यू चाहिँ एकदम राम्रो छ जे होस्। म फर्स्ट टाइम आएको बाहुनथान, बहुत राम्रो छ। यस्तो यस्तो डाँडाहरू पुरा राति आएर डेटिङ बस्ने जस्तो रहेछ आज।
ऐसे में बड़ा सख्त लौंडा हूँ।
त्यसका बाजे गाह्रो छ। ल अब भ्यू हेरौँ एकछिन ल। अग्ला अग्ला डाँडा छन् रे बाबा, तुवालो लागेर औडा भयो। यस्तो देखिन्छ तल वालिङ पिङ्क सिटी, दामी देखेको छ। ल भ्यू चाहिँ यस्तो छ है।
अलि छ्याङ्ग भएन रहेछ क्या।
वालिङ पिङ्क सिटी, हाम्रो वालिङ, राम्रो वालिङ।
एउटा दुइटा रहेछ, मान्छे धेरै छैन।
यता चाहिँ हाम्रो बाहुनथानको, बाहुनथान त उतै हो। यता चाहिँ यस्तो स्पोट, यही रुख मात्रै हो, अरू केही छैन फेरि।
ठिक भन्नुभएछ सर, गजब कुरा गर्नुभएछ।
त्यही नै हामी लन्ठ्याङ लन्ठ्याङ हिँड्दै आउँदैछौँ। गाह्रो छ जिन्दगी। आजको भ्लग चाहिँ एकदमै ऱ्यान्डम भ्लग हो। सो अलि काम पनि बनेन, सो त्यसले गर्दाखेरि यत्तिकै घुम्न आइदिएको यतातिर। अब काम नबनेपछि के गर्नु त होइन, त्यही भएर भ्लग बनाइदिएको। भ्लग पनि ऱ्यान्डम भ्लग। त्यही माथि दिदी भाइ बिहान पोखराबाट हिँडियो, 10:30मा वालिङ आइपुग्यो। फेरि वालिङमा काम भएन, फेरि स्याङ्जा पुगियो। स्याङ्जा पुगेर फेरि स्याङ्जामा काम गरेर वालिङ आइयो। लास्टमा मेरो कामै भएन। That's why अब भोलि हुन्छ भन्ने आशा छ। अब पोखरा पनि फर्किन्छु होला सायद आजै। त्यही हो, यस्तो छ है बाहुनथानको भ्यू चाहिँ। बहुत भाइरल छ अरे है हाम्रो बाहुनथान। उता तल आँधी यहाँ खोला।
यता चाहिँ यस्तो छ। वाउ, घाम पनि लागिरहेछ मिठो। This is a बाहुन थान।
हजुर।
हजुर, हेलो।
कान्छी। गइदिएर खालो नानी।
यही हो बाहुन थान। वालिङ बजार। ओके साथीहरू, हामी त टिकटक पनि बनायौँ, बाहुनथानमा आएर भिडियो पनि गरायौँ होइन। दिदीले अझ पनि टिकटक बनाउँदैछ। के गर्नु, टिकटक भिडियोहरू हामी हालिदिन्छौँ है त, कस्तो कस्तो भिडियो र फोटो खिच्यौँ होला। यहाँ भिडियो बनाउने रे अब।
A few moments later.
लु, हामी त बाहुनको थानबाट हिँडेको ल, बाई बाई। अब हामी, हाम्रो दिजुले मलाई यहाँ के के भन्यो भने अब कता उता जङ्गल रेस्टुरेन्ट वालिङको फेमस हो जङ्गल रेस्टुरेन्ट भन्ने, हँ?
Yes, yes, yes.
वालिङको फेमस रेस्टुरेन्ट अरे अझै जङ्गल रेस्टुरेन्ट। अब जङ्गल रेस्टुरेन्ट जाऊँ के अरे, भान्जा भान्जी भेनाजुहरू कामले आएको, काम नभए पनि रमाइलो त गर्नै पर्यो हल्का फुल्का, हो कि के हो होइन। कति बनाउने यार टिकटक पनि, थेत मेरो जम्मा एउटा बना, आफ्नो चाहिँ कतिवटा बनाउने रे राम्रो। मैले खिचिदिने कि के हो, खिचिदिनु पर्ने। वाउ, कस्तो राम्रो आएको यार।
आच्ची चु मोबाइल त या डिम त या भर्खरको भर्खर नो या के हो चु मोबाइल?
या, या, ल यहाँ न। कस्तो राम्रो देखेको भ्यू। ल हेर्नुहोस्।
वालिङ बजार।
मागुटुरु love.
A few moments later.
Hello everyone, अहिले चाहिँ हामी जङ्गल रेस्टुरेन्टमा छौँ। गीत बजिरहेको छ होइन। अब यस्तै चाहिँ जङ्गल रेस्टुरेन्टमा म, भेनाजु, दिदी, भान्जा। ओइ कान्छी, ओइ, यता आइज है, आइज, यता आइज है।
उता।
ओ, त्यसलाई हाम्रो एम्बियन्स यस्तो रहेको छ। फाइनली हाम्रो खाजा आइसकेको छ।
हजुर।
ओके साथीहरू, हामी चाहिँ अहिले जङ्गल रेस्टुरेन्टमा छौँ खाजा नास्ताको लागि। हाम्रो फ्यामिलीसँग, हाम्रो दिदी भेनाजु, भान्जा भान्जी, हामी सबैजना। खाजा चाहिँ आइसकेको छ, हाम्रो खाजा आइसकेको छ, पिज्जा, बफेलो विङ्स होइन। कस्तो छ, मिठो छ? ल हामी खान्छौँ। यस्तै छ खाना त परिगयो। कस्तो छ चाखेर हेरौँ पहिला होइन।
तुला जो पस्ला थियो नि कि तुला त। ए, चाखदेउले पनि हो।
खाऊँ है त। मिठो छ। ल, एकछिन हामी खान्छौँ, अब फुड इन्जोय गर्छौँ। Thank you so much. आएको। बेसार म यहाँ।
त्यो रेडिमेड वाला बनाउनु। पिज्जा नि।
चलाइ त दिन्छ कति आउँछ नारा।
तिमी एक साल।